दर्शक श्रोताहरू नमस्कार। प्रतिवेदनमा विषय सूची कसरी राख्ने त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। सबैभन्दा पहिले म एउटा रिपोर्टिङ स्याम्पल मैले तयार पारेको छु, त्यसलाई म राइट क्लिक गरेर ओपन गर्छु। यसरी ओपन गरिसकेपछि यो प्रतिवेदनको ढाँचा छ। यो प्रतिवेदनको ढाँचामा विषय सूची राखिएको छैन, यो खाली छ, विषय सूची खाली छ। अब विषय सूची राख्दाखेरि म्यानुअली अथवा एक एक गरेर कुन पेजमा के छ भनेर कुराहरू राख्नुभन्दा पनि एउटा सिस्टमेटिक हिसाबले प्रतिवेदनमा विषय सूची कसरी राखिन्छ त्यसको बारेमा तपाईहरुलाई जानकारी दिन गइराखेको छु। विषय सूची अति नै महत्त्वपूर्ण विषय हो। ठुलो प्रतिवेदनहरूमा कुन पानामा अथवा कुन पेजमा के कुरा राखिएको छ, के कुरा उल्लेख छ, त्यो कुरा पाठकहरूलाई जानकारी दिनका लागि विषय सूची राख्ने गरिन्छ र सामान्यतया सानो खालको थोरै पेजहरू मात्रै भएको प्रतिवेदनमा विषय सूची राखिन्न। 5 पानाको यो प्रतिवेदन छ। यो प्रतिवेदनमा यी कुराहरू शीर्षकहरू छन्। कुन पेजमा कुन शीर्षकहरू बारे उल्लेख गरिएको छ त्यो कुरा थाहा पाउनका लागि हामीले विषय सूची राख्नुपर्ने हुन्छ। तर विषय सूची राख्नका लागि विषय सूचीमै हामीले गएर लेख्नुपर्ने जरुरी हुँदैन। यहाँबाट सिधै जाउँ। सबैभन्दा पहिला हामीले यो टाइटल छ, यो टाइटललाई हामीले हेडिङ 1 गर्न सक्छौँ। यसलाई मानौँ हेडिङ 1 गरौँ र यसलाई सेन्टरमा राखौँ। त्यसपछि अब यसलाई हेडिङ 2 गरौँ। अब यो जति पनि छ यो शीर्षकहरू यसलाई म सबैलाई 2 गरिदिन्छु। यहाँनिर यो जुन फर्म्याट पेन्टर भन्ने छ यो सिलेक्ट गरिसकेपछि फर्म्याट पेन्टर गरेर यहाँबाट तल जाने, यहाँ गइसकेपछि यसलाई पनि फर्म्याट पेन्टर गरौँ। यसमा क्लिक गर्दै फेरि यसरी सिलेक्ट भएकोलाई फेरि फर्म्याट पेन्टर गरेर यसरी हामी हेडिङ 2 मा राख्न सक्छौँ। यसरी हामीले हेडिङ 2 मा राख्यौँ र अनुसूचीलाई पनि यहाँ हामी यसमा अनुसूची लेख्न छुटाएछौँ। अनुसूची राखेर अनुसूची 1 गरेर यसरी यसलाई पनि हामी हेडिङ 2 मा राख्न सक्छौँ। यसरी हामीले हेडिङ राखिसकेपछि अब यहाँ जुन क्रियाकलापहरू अन्तर्गत यो 1 2 3 छ यसलाई हामीले हेडिङ 3 राख्न सक्छौँ। अब प्रिन्ट गर्दाखेरि अलिकति त्यति राम्रो अक्षर नआउन सक्छ, स्पष्ट नआउन सक्छ, त्यही भएर हामीले यसलाई अलिकति बोल्ड गरेर साइज थोरै ठुलो बनाउन सक्छौँ। यसको साइज 16 मा राखौँ। अब यसलाई हामीले फर्म्याट पेन्टर गरेर यसरी साइजहरूमा एकरूपता ल्याउन सक्छौँ। अब कार्यक्रमसँग सम्बन्धित तस्बिरहरू छ, यसमा अनुसूची राखेर यसलाई नर्मल नै राखौँ। अनुसूची 1 गर्न सक्छौँ हामी, अनुसूची 1। त्यसपछि हामीले अनुसूची 2 मा कार्यक्रमबारे प्रकाशित समाचारहरू भनेर 2 नम्बरमा राख्न सक्छौँ। यसलाई हामीले हेडिङ 4 मा राख्न सक्छौँ। पुरैलाई सिलेक्ट गर्नुपर्ने हुन्छ, दुईटैलाई हेडिङ 4 मा यसरी राख्न सक्छौँ। यसको साइज थोरै ठुलो बनाउन सकिन्छ, 14 मा राखिदिउँ, 14 मा राखौँ। यसलाई अर्को पानामा यो बीचमा फोटोहरू, तस्बिरहरू र तलपट्टि कार्यक्रमबारे प्रकाशित समाचारहरू यसरी हामीले राख्न सक्छौँ। अब यति गरिसकेपछि अब यहाँनिर जुन यो छ यसको पनि हामी साइज थोरै बढाउन सक्छौँ। अब हामी सिधै विषय सूचीमा जाउँ। विषय सूचीमा अहिले केही पनि छैन। विषय सूचीका लागि लगभग हामीले आधार तयार पारिसकेका छौँ। अब हामीले यहाँनिर कर्सर क्लिक गरेर यसमा विषय सूचीको पेजमा रेफरेन्सेस भन्ने जुन छ यहाँनिर रेफरेन्सेसमा जानुपर्ने हुन्छ। रेफरेन्सेसमा गइसकेपछि टेबल अफ कन्टेन्ट्स भन्ने छ, यहाँनिर मैले जुम गरेर तपाईँलाई देखाएँ। टेबल अफ कन्टेन्ट्समा जानुपर्ने हुन्छ। टेबल अफ कन्टेन्ट्समा गइसकेपछि अब हामीले कस्तो खालको विषय सूची राख्ने हो यहाँ हामीले चुज गर्नुपर्ने हुन्छ। म एउटा पहिलो नै चुज गरिदिन्छु। अब यसरी क्लिक गर्ने बित्तिकै अटोमेटिक रूपमा यसरी विषय सूची यहाँ आउँछ। यो कार्यक्रमको नाम हामीले डट डट कार्यक्रम, यो अलिकति ठुलो भएर यहाँ यस्तो देखिएको हो। शीर्षकलाई हामी नराख्न पनि सक्छौँ। शीर्षकलाई हटाउनु पर्यो भने शीर्षकलाई हटाउनका लागि हामीले यसलाई नर्मलमा राख्न सक्छौँ। नर्मलमा राखेर यसलाई बोल्ड गरेर अलिकति साइज ठुलो बनाउन सक्छौँ। यसरी यहाँ हामीले हेरफेर गरेपछि यसमा क्लिक गर्नुहोला, यसलाई अपडेट गर्नुपर्ने हुन्छ। इन्टायर टेबल, अपडेट इन्टायर टेबलमा क्लिक गरेर ओके गर्नुपर्ने हुन्छ। यसरी हामीले विषय सूचीलाई राख्न सक्छौँ। कुन पेजमा के कुराहरू छ भन्ने कुरा सबै यहाँ देखिएको छ। पृष्ठभूमि अथवा परिचय पेज नम्बर 2 मा छ, उद्देश्य 2 मा छ, औचित्य पनि 2 मै छ। त्यसै गरी क्रियाकलापहरू 3 नम्बर पेजमा छ। क्रियाकलापहरूमा हामीले डट डट राखेको हुनाले अहिले 3 नम्बर पेजमा मात्रै देखिएको छ, तर जति लम्बिन्छ अथवा जति लामो हामीले लेख्छौँ त्यही अनुसार यो बढ्नेछ। त्यसै गरी समस्या, चुनौतीहरू, सुझावहरू 3 मै छ, 4 मा निष्कर्ष छ, त्यसै गरी अनुसूची 5 मा छ। यसरी अब यो छ कि छैन यहाँ हेरौँ। उद्देश्य, औचित्य लगायत पृष्ठभूमि 2 मा, त्यसै गरी क्रियाकलापहरू 3 मा, निष्कर्ष 4 मा र अनुसूचीहरू 5 मा। एउटा प्रतिवेदनमा विषय सूची अत्यन्त महत्त्वपूर्ण हुन्छ। विषय सूचीलाई कसरी राख्ने त्यसको बारेमा तपाईँहरूलाई जानकारी दिने प्रयत्न गरेँ। आशा छ तपाईँहरूका लागि यो भिडियो सामग्री अत्यन्त उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसका लागि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।